हेलो गाइस, तपाईहरु सबैजनालाई स्वागत छ another new video from Berlin Potsdamer. र जसलाई सेकेन्ड वर्ल्ड वार ताका चाहिँ यसलाई पोट्सडामर स्क्वायर पनि भनिन्थ्यो भनेदेखि चाहिँ अहिले चाहिँ यो पोट्सडामर प्लाजाको नामबाट एकदमै पपुलर छ र यसको चाहिँ एकदमै गहिरो इतिहास पनि छ। अहिले ठिक म यो स्क्वायरको यो प्लाजाको सेन्टर पोइन्टमा छु र यहाँको भ्यू चाहिँ हैन यस किसिमको छ। कम्प्लिटली एकदमै हैन आधुनिक बिल्डिङहरू छ र कतै कतै हैन यतापट्टि साइडमा चाहिँ हैन अझ पनि पुरानो आर्किटेक्चरहरू देख्न सकिन्छ। र जुन स्थानमा म उभिरहेको छु त्यही स्थानको ठिक तलपट्टि चाहिँ हैन ट्रेन स्टेसन छ। लगभग 2-3 तला अन्डरग्राउन्ड ट्रेन स्टेसन छ। मैले यो कुरा किन भनिरहेको छु भनेदेखि चाहिँ हैन सेकेन्ड वर्ल्ड वारमा चाहिँ हैन यो ठाउँ चाहिँ हैन कम्प्लिटली बमद्वारा चाहिँ डिस्ट्रोय गरिएको थियो। आजभन्दा 60-70 वर्ष अगाडि यो ठाउँलाई खरानी बनाएको छ। यसका केही पुरानो फोटोहरू चाहिँ हैन मैले यहाँ स्क्रिनसटहरू राखिदिन्छु है। जुन यो स्क्रिनसटमा देखिरहनु भएको यो ठाउँ हो हैन, तपाईहरु आफै इमेजिन गर्नुहोस् होला हैन, यहाँको जर्मन, यहाँको डच सरकार मान्छेहरू मिलेर हैन खरानी ध्वस्त भएको ठाउँलाई चाहिँ हैन आज यो 50-60 वर्षमा चाहिँ हैन यस्तो आकर्षक प्लेस, यस्तो आधुनिक ठाउँ बनाएको छ। तर हाम्रो देश नेपाल भने चाहिँ हैन का नेताहरूले हैन, गुखानी नेताहरूले चाहिँ हैन झन् बिगारिरहेका छ। विकास गर्नको लागि हैन इच्छा चाहिन्छ कि हाम्रो नेताहरू, हाम्रो गुखानी नेताहरू ठाउँमा पुगेपछि किन विकास गर्दैन? यहाँ घुम्न त आएका होला नि धेरैपल्ट हैन, यस्तो विकासहरू कसरी गरे सोध्नु बनाउनु छैन हैन। यही स्क्वायरको चाहिँ हैन अलिकति एउटा भागमा चाहिँ हैन सानो पिस वाल अफ बर्लिनको चाहिँ हैन एउटा पिस राखिएको छ है। यो एक किसिमले चाहिँ यसलाई काटेर हैन memory of the Berlin Wall भनेर र यहाँ छ सातवटा टुक्राहरू चाहिँ राखिएको छ है यही स्क्वायरमा। र साथसाथै यसको सम्पूर्ण यहाँ चाहिँ केही पुरानो फोटोहरू है, वारताका चाहिँ मान्छेहरू कसरी भागेका थिए भन्ने यो पुरानो फोटोहरू, यो यसरी यहाँ चर्चलाई चाहिँ हैन ढलाएको बमले र यसलाई कसरी रिबिल्ड गरेको भन्ने सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ यो उसमा चाहिँ यो सानो इन्फर्मेसन छ भनेदेखि चाहिँ यो चाहिँ एउटा सानो पिस छ भनेदेखि चाहिँ यहाँबाट लगभग ट्राममा 13 मिनट जति चाहिँ हैन माथितिर गइसकेपछि चाहिँ अझ यसको एज अ मेमोरियल भनेर म्युजियमकै हिसाबले बनाइएको छ है। यहाँ चाहिँ जस्ट 6-7वटा पिसहरू राखिएको छ। यहाँ चाहिँ अब यो बर्लिन वाल कसरी छुट्याएको, कुन एरिया छुट्याएको भनेर चाहिँ यो यसरी म्यापमा देखाएको छ। म यो स्क्वायर हैन, यो स्क्वायरको चाहिँ हैन अन्डरग्राउन्ड रेलवे मेट्रोबाट चाहिँ हैन म बर्लिन वाल मेमोरीतिर को म्युजियमतिर जाँदैछु हैन। यहाँबाट लगभग 15 मिनट लाग्छ हैन। ठ्याक्क अघि चाहिँ म ठिक यसको माथिपट्टि थिएँ भनेदेखि चाहिँ अब यहाँबाट जुन त्यो अघि देख्नुभएको स्क्वायर थियो नि त्यसको स्क्वायरको यो ठिक तलपट्टि हो। यहाँबाट नि फर्स्ट फ्लोर हो। मलाई चाहिँ S1 metro लिनुपर्ने भएको भएर हैन यसरी सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ बोर्डमा नै हुन्छ हैन। के S1, S25, म चाहिँ S1बाट जान्छु हैन। यहाँबाट 15 मिनट लाग्छ। त्यहाँबाट यो माथि आइसकेपछि हैन ओके सी you हैन, म वालमा पुगिसकेपछि चाहिँ हैन त्यहाँको भिडियो कन्टिन्यू गर्छु। See you in the Berlin Wall. Hello guys, finally चाहिँ म बर्लिन वाल मेमोरीको चाहिँ हैन स्टार्टिङ पोइन्टमा आइसकेको छु र स्टार्टिङ पोइन्टमा चाहिँ हैन यो 1961 तिरको चाहिँ हैन केही फोटोहरू, अब वालको हैन मान्छेहरूले चाहिँ यताबाट उता च्याइरहेको हैन केही मेमोरी यसरी फोटोहरू राखिएको छ भनेदेखि हैन पेन्ट गरेर फोटोहरू राखिएको छ यसरी, त्यति बेलाको के कस्तो अवस्था थियो भनेर हैन। बर्लिन वालको चाहिँ हैन स्टार्टिङ पोइन्टमा चाहिँ हैन सबै कङ्क्रिटहरू निकालेर हैन सबै कङ्क्रिटहरू उयो माथि लगभग यहाँ माथि 2 मिनट अगाडिदेखि यो सबै कङ्क्रिट निकालेर स्टार्टिङ पोइन्टमा चाहिँ यसरी यिनीहरूले वाल होइन यहाँभित्रको चाहिँ यो फलामहरू मात्रै बाँकी राखेका छन् भने होइन यहाँबाट लगभग यिनीहरूले 1-2 किलोमिटर चाहिँ एज अ मेमोरी भनेर होइन पुरै वाल चाहिँ राखेको थियो। यसरी चाहिँ यो पहिला यिनीहरूले यो I think second world war पछि हो कि मलाई नि एकदम डिटेल्स चाहिँ थाहा छैन, तर अब यसरी होइन तल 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 आउँदाखेरि चाहिँ यसरी बिच बिचमा चाहिँ होइन सम्पूर्ण इन्फर्मेसनहरू राखिदिएको छ होइन, पोस्टरहरू राखिदिएको छ, के कस्तो थियो त्यति बेलाको समय भनेर यहाँ डिटेल्सहरू छ है। अब तपाईँहरूले चाहिँ एकदमै इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ होइन विकिपिडिया गर्नुभयो भने चाहिँ एकदमै राम्रोसँग डिटेल्सहरू देख्छ। अब 1966मा चाहिँ यो एरिया यस्तो थियो भनेदेखि 68मा यस्तो थियो, 1971, 1986, 1983। ल म जन्मेको बेलामा यस्तो रहेछ। लगभग 1000 मिटर तल आइसकिसकेपछि चाहिँ होइन यहाँ यसरी एउटा सानो वालको चाहिँ ढोप देख्न सकिन्छ, जुन चाहिँ होइन Berlin Mauer 1961 to 1981 भनेर छ होइन। बर्लिन म्युर भनेको चाहिँ डच भाषामा चाहिँ वाल हो र ठ्याक्कै यो अगाडि आइसकेपछि चाहिँ यो बिल्डिङ चाहिँ होइन बर्लिन वाल मेमोरी भनेर यो बिल्डिङ छ होइन। अनि यो बिल्डिङ छ, यो बिल्डिङभित्र जानलाई चाहिँ फ्री इन्ट्री हो, तर यहाँभित्र चाहिँ केही पनि कुराहरू चाहिँ होइन क्यामेरा लिएर जान पाइँदैन र सुटिङ गर्न पाइँदैन। र 1000 मिटर तल आइसकिसकेपछि चाहिँ यसरी चाहिँ होइन यो वालको चाहिँ कङ्क्रिट ननिकालिकन होइन बर्लिन म्युरलाई चाहिँ होइन वाललाई यसरी राखेको छ। यो चाहिँ कङ्क्रिट ननिकालिकन होइन राखिएको वाल हो। हामीहरू चाहिँ होइन जति जति माथिबाट तल तलतिर आउँछौँ होइन वालको चाहिँ होइन संरचना यस्तो, यो वाल चाहिँ होइन अब पुरै नै भत्काइएको छैन होइन, नभत्काइकन चाहिँ यसरी अहिले पनि त्यति बेला चाहिँ युज भएको चाहिँ होइन रडहरू यसरी रड राखेर होइन यो चाहिँ मेमोरीको लागि चाहिँ यो एक स्तूप राखिएको छ होइन। यो एउटा यस्तो वाल हो कि होइन यो उतापट्टि साइडबाट भयो, यो यतापट्टि साइडमा चाहिँ यस्तो छ। उतापट्टि साइडमा चाहिँ सायद अहिले चाहिँ म जुन चाहिँ होइन साइडमा आएको छु यो चाहिँ होइन पहिलाको चाहिँ होइन धनी शक्तिशाली जर्मनको साइड भयो भनेदेखि चाहिँ जुन अघि उतापट्टिको चाहिँ गरिब हुन्छ नि, जो गरिब मान्छे अब अशक्त मान्छेहरूको लागि चाहिँ होइन छुट्याइएको थियो। यो वाल चाहिँ होइन यस्तो एउटा कालो वाल हो होइन, जसले चाहिँ होइन मान्छेको मानवताको चाहिँ हुन्छ नि समानतालाई चाहिँ भेदभावको रूपमा छुट्याइएको थियो। जो शक्तिशाली व्यक्ति थियो एउटा साइडमा बस्थे भनेदेखि चाहिँ जो निमुखा गरिब वारबाट पीडित मान्छेहरू चाहिँ उतापट्टि साइडमा बस्थे। तर अन्त्यमा जहिले पनि सत्यकै जित हुन्छ भन्ने कुरालाई पनि यो वालले पुष्टि गरिदिएको छ र यो अन्तिममा आएर चाहिँ यो वाल ब्रेक भयो र सबैलाई एक समान भएर अहिले जर्मन कहाँबाट कहाँ गइसक्यो होइन, विकास भइसक्यो। र लगभग यो वाल मेमोरी वाल हिँड्नलाई चाहिँ होइन टपदेखि बटमसम्म हिँड्नको लागि चाहिँ I think 10 देखि 15 मिनट लाग्छ होइन, तपाईँको चाहिँ अब आफ्नो स्पिडमा हुन्छ। बर्लिन वाल मानव इतिहासको एउटा सबैभन्दा कालो पर्खाल, जसले चाहिँ मानव समानतालाई भेदभावको रूपमा छुट्याएको वाल। र यसको केही अगाडि होइन यो हिँड्दाखेरि यहाँ ठुलो पार्क छ होइन, त्यति बेलाको यो वालमा चाहिँ होइन शहीद भएका व्यक्तिहरूको चाहिँ होइन यसरी फोटोहरू राखिएको छ है, मेमोरी राखिएको छ, ठाउँ ठाउँमा राखिएको छ होइन। यो अब सम्पूर्ण कुराहरू चाहिँ होइन 8-10 मिनटको भिडियोमा क्याप्चर गर्न सकिँदैन होइन। यहाँ अब सम्पूर्ण डिटेल्सहरू छ है। यो अब 1908, 1945 कति कति बेला चाहिँ यिनीहरूको चाहिँ होइन यो वारमा, यो सङ्घर्षमा मृत्यु भएको व्यक्तिहरूको चाहिँ यहाँ यसरी मेमोरी बनाएर राखिएको छ।
ओके गाइस, आजको लागि यो भिडियो यति नै है। जसले अन्तिमसम्म हेरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला र सपोर्ट गरिदिनु होला। See you in next video.